ल यहाँ
अहिले चाहिँ भनौँ न आफ्नो पर्सनल लुगा लाग्छ भनेदेखि यो त लेबर रहेछ भन्छ, तर यो श्रमदाताको लुगा चाहिँ यो हाम्रो श्रम पिताको भनौँ न श्रममा आगोको जुन रहेछ भनेपछि फेरि श्रमदाताको सान फेरि फाल्टै हुन्छ।
भनेपछि ऊर्जा
यो तोकमा हो, यो तोकमा लगाइसकेपछि तपाईँ सबैले चिन्छ।
भनेपछि तोकमा भनेपछि
यो चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिमको चाहिँ तपाईँ चाहिँ खतरा श्रमदाताहरू भन्ने तपाईँ चाहिँ आइहाल्छ कि यो तोकमा लगाइसकेपछि ऊर्जा एकदम एकदम।
यो टी सर्टले चाहिँ तपाईँहरूलाई ऊर्जा मिल्छ होइन? एकदम।
सायद यो पुल बनाउँदाखेरिको त्यो वाल होला होइन।
हजुर हजुर।
अब यो वाल चाहिँ इनफ नभएको कारणले गर्दाखेरि होइन, अब भोलि अझै गएर यहाँभन्दा बढी क्षति नहोस् होइन, त्यही हिसाबले चाहिँ हामीले
ए भनेपछि यो कति बजेटमा बन्दैछ?
यो बजेट चाहिँ हाम्रो चान्चुन 10 लाखको बजेट हो होइन, नगरबाट चाहिँ 10।
ए 10 लाख है, नगरबाट 10 र श्रमबाट
हजुर, अब बाँकी भनेको चाहिँ अब हाम्रो श्रम, हजुर श्रमबाट।
यो बनाइसकेपछि तपाईँ चाहिँ यो हाम्रो जुन welcome ट्रस्टको जुन 11वटा तपाईँ चाहिँ व्यवसायीहरूको एउटा होटल छ, अनि यो जुन welcome trust जाने रोड छ त्यसको लागि तपाईँ चाहिँ कुनै समस्याको पाटोहरू भुस्रे फुस्रे भएर हिँडिरहेको थियौँ।
हो। हजुर बाटो
यो ठाउँमा तपाईँ चाहिँ यत्रो भिजिटरहरू आउनुहुन्छ, हामी धुस्रे फुस्रे भएको थियौँ र त एउटा केन्द्रको बजेट होइन, नगरको बजेट होइन, प्रदेशको बजेट होइन, फ्रीमा तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ श्रमदान गरेर एउटा बनाएको भनौँ न पार्कमा चाहिँ यति धेरै मान्छे आउँदाखेरि अझै ऊर्जा बढ्दो रहेछ, धुस्रे र फुस्रे हुन अझै मन लाग्छ होइन।
हो पक्कै। अहो है। ल यहाँ चाहिँ धमाधम यसरी काम हुँदैछ। अनि यहाँ चाहिँ एउटा सानो शौचालयको अगाडि यहाँ चाहिँ सानो एउटा रुम बन्दैछ, टिकट घर जस्तै हो। अनि अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा छौँ। अनि यहाँ चाहिँ तल बलुवा ल्याइसकेको रहेछ। ल यहाँ गजबको बन्दो रहेछ, त्यहाँबाट चाहिँ वाल उठाउनु हुने रहेछ। कस्तो अह यो शौचालयको नजिकै यो चाहिँ शौचालय। अनि यहाँ फोटो सेसन हुँदैछ। बालुवा आयो, अब गिटी पनि आइसकेको रहेछ। यहाँ के भन्दैछ म उहाँ हाम्रो सरसँग जानकारी लिने नै छु। Welcome cottage जाने बाटोको यो साइडमा यहाँ हाम्रो लाउरे भाइहरू त्यहाँबाट चाहिँ वाल उठाइँदैछ भनेपछि हामी welcome cottage जाने बाटोको तल्लो साइडमा छौँ र यता हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिकै छ।
र यहाँ के बन्दैछ अलिकति जानकारी पाउन सर।
ए यो चाहिँ हाम्रो यो प्लम वाल भनेर चाहिँ यहाँबाट हाम्रो होइन यो के अरे यो पुलको साइडमा चाहिँ होइन, त्यसलाई चाहिँ रोकथाम गर्नको लागि हाम्रो चाहिँ वाल बन्दैछ।
हजुर, पुलको साइडको भन्नु न यो। हजुर हजुर। ए वाल उठाए जस्तै यो पुरानो पनि वाल रहेछ नि त होइन?
हजुर पुरानो वाल छ, अब त्यो चाहिँ इनफ नभएर होइन, त्यो मात्रा चाहिँ इनफ नभएर अब यो साइडमा हामी यहाँसम्म हामी यति राखिरहेको छौँ।
यसलाई ए हजुर ए यहाँसम्म है।
हजुर हजुर,
र त्यसै गरी यहाँ चाहिँ के भन्छ यसको माथि चाहिँ?
यहाँनिर चाहिँ यहाँ भनेको त यही अब यो हाम्रो गिटी बालुवा भयो होइन, अझ गिटी बालुवाहरू झर्छ।
हजुर हजुर।
अनि यहाँबाट हामी चाहिँ यो मसलाहरू पुरा गरेर होइन।
ए हो, जस्तै यहाँ तल यो वाल उठाउनुको लागि चाहिँ यहाँ त गिटी मसला ल्याउनु हुँदैछ, यहीँ मल्नुहुन्छ, त्यहाँ गर्नुहुन्छ।
हजुर
जस्तै मैले भन्नु खोजेँ चाहिँ यो स्पेस अलिकति फरक देखियो होइन, यहाँ चाहिँ के भन्छ भन्नु खोजे मात्रै हो।
हजुर, यो स्पेस चाहिँ अहिले अब यही नै बन्छ भन्ने उयो चाहिँ छैन होइन, कुनै उयो त्यो फिक्स चाहिँ छैन।
ए अहिलेसम्म चाहिँ छैन योजना। हजुर अह
तर भोलि गएर अब यहाँ होइन केही न केही त युज होला नि होइन। अब यो फिल्ड कम्प्लिट भइसकेपछि पछि गएर अब मेरो सरले केही भन्नुहुन्छ, त्यो अनुसारले अब कुनै पनि अब केही होला, पार्किङ हुन्छ या अब के हुन्छ त्यो अनुसारको लागि होइन।
पक्कै। अह ए पार्किङ हुन्छ या केही गार्डनै बन्छ भन्ने।
अहिले चाहिँ अब अहिले यही बन्छ हो, अहिले चाहिँ अब स्योर छैन यही बन्छ भनेर चाहिँ।
हजुर। र त्यसै गरी यो शौचालयको यतापट्टि पनि बन्दो रहेछ, के भन्दैछ सर त्यो?
हजुर त्यो चाहिँ हाम्रो यो स्टाफको रुम हो, स्टाफको रुम चाहिँ यो टिकट काट्ने स्टाफ छ नि, हजुर हजुर, हो हो, ठ्याक्कै त्यही हो, शौचालयको लागि एकदम शौचालय।
हजुर ए स्टाफ रुम। ए ए भनेपछि काउन्टर जस्तो भनौँ न होइन, टिकट काउन्टर जस्तो। यो शौचालयकै लागि हो? ए, र यो चाहिँ के नगरकै बजेटबाट बन्दैछ?
हजुर, यो नगरको बजेटबाट बन्ने भनेको चाहिँ तपाईँको यो गिटी होइन, बालुवा अनि ढुङ्गा, सिमेन्टहरू, यति चाहिँ हाम्रो नगरको बजेट छ।
हजुर हजुर। नगर कोषबाट।
हजुर, बाँकी भनेको चाहिँ जति पनि हाम्रो लाग्ने अब यो बाँकीहरू भनेको चाहिँ सबै हाम्रो श्रमदानबाटै हुन्छ, श्रमदान हुन्छ।
ए, श्रमबाट है। र यो कहिलेबाट सुरु गर्नुभयो सर?
हजुर, हाम्रो सुरु त अस्तिको दिनदेखि आज 3 दिन भइसक्यो होइन, तर अब सामानहरू अलिकति पुरा नभइसकेको कारणले गर्दाखेरि अब भर्खर बालुवाहरू झर्दैछ होइन।
कहिलेबाट सुरु गर्नुभएको? हजुर। ए हजुर।
बिहानै हामीले भन्छ भनेको थियो, तर अब त्यस्तै
बालुवा चाहिँ आजबाटै जानु सुरु गरे हो?
हजुर, आजबाट झार्यौँ बालुवा, गिटी बालुवा।
ए
अब हाम्रो भोलिदेखि त पुरै कम्प्लिटली अब सुरु हुन्छ काम, लमालम सुरु हुन्छ।
भनेपछि भोलिबाट चाहिँ सुरु हुन्छ र आज खनेर पनि तपाईँहरूले सक्नुभएको रहेछ होइन।
हजुर, हो, हजुर, हामीले यहाँ
भनेपछि यो चाहिँ अब यही बाटोलाई बचाउनु र भनौँ न होइन, यसलाई बचाउनको लागि यो पुल के अरे वाल लगाइँदैछ भनौँ न होइन।
हजुर, यो बाटोलाई भन्दा पनि यो हाम्रो पुल छ नि, यो पुल चाहिँ अब त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर अब त्यो बर्खा मासको बाढीले चाहिँ होइन अब खनेर त्यस्तोसम्म जीर्ण अवस्थामा पुर्याइसकेको छ होइन।
हजुर। हो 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 एकदमै। हजुर।
अब यता पनि त्यस्तै अवस्थामा पुगिसकेको छ।
हो हो।
अब भोलि गएर यहाँभन्दा बढी अब क्षति नहोस् होइन, यसलाई चाहिँ कसरी हामी चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो काम गरिरहेछौँ।
भनेपछि विशेष गरी पुललाई पनि अब बचाउनको लागि र विशेष गरी यो ठाउँलाई पनि होइन, भनेपछि यो पानी चाहिँ अब खोला चाहिँ यता बढ्दै नहोस् भनेर होइन।
हजुर, पुललाई, हजुर हजुर, हो हो, खोला यता हो,
जस्तै यो पुरानो वाल चाहिँ पहिल्यै लगाइएको होइन, त्यो त्यहाँसम्म मात्रै हो?
पुरानो वाल ती मात्रै हो, त्यति मात्रै। अब सायद यो पुल बनाउँदाखेरिको त्यो वाल होला होइन, अब यो वाल चाहिँ इनफ नभएको कारणले गर्दाखेरि होइन, अब भोलि अझै गएर यहाँभन्दा बढी क्षति नहोस् होइन, त्यही हिसाबले चाहिँ हामीले
हजुर हजुर। ए हो हो हो। भनेपछि यो कति बजेटमा बन्दैछ?
यो बजेट चाहिँ हाम्रो चान्चुन 10 लाखको बजेट हो होइन, नगरबाट चाहिँ 10।
ए 10 लाख है, नगरबाट 10 र श्रमबाट है।
हजुर, अब बाँकी भनेको चाहिँ अब हाम्रो श्रम, हजुर, श्रमबाट बाँकीहरू चाहिँ अब यो सबै हाम्रो काम त लगभग लगभग 30-40 लाखको काम हो, यो 30-40 लाख बजेटको काम हो।
ओहो, 30-40 लाख है। पक्कै।
तर पनि अब बाँकी चाहिँ हामी श्रमदानबाटै गर्नेछौँ।
हो त्यो ठाउँमा जानु
सो एकदमै ज्ञानु दाई नमस्कार, एकछिन आउनुहोस् न। उहाँ सरसँग पनि जानकारी मैले लिइसकेको छु, हजुरसँग थोरै।
नबोक्ने, त्यो भएर ऊ ढुङ्गा हामीले हातले बोक्यौँ कि तल डाइरेक्ट जानु तिमीहरू।
सो एकदमै हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद हाम्रो सरलाई।
ल धन्यवाद सबैलाई।
हजुर,
सो अहिले हाम्रो ज्ञान दाई पनि हुनुहुन्छ र ज्ञान दाईसँग पनि म थोरै यहीँको विषयमा, यही विषयमा थोरै जोडिन चाहेँ है। दाई नमस्कार, सेवा सन्चो हुनुहुन्छ?
हस् नमस्कार सेवा। अब एकदम अहिलेसम्म सन्चै छु र नै
काम गरिरहेको छु होइन धरानको विकासको लागि।
यो देशको लागि, धरानको विकासको लागि अनि देशको लागि गरिराखेको छ श्रमदान भनौँ न।
हजुर,
लगभग लगभग अब 3 वर्ष एरिवल कटिसक्यो भन्दा पनि भयो होइन।
3 वर्षको बाटो
हजुर गरिरहेको,
तपाईँ लाग्नुभयो?
4 लाग्यो है।
हजुर 4 लाग्नु लाग्यो
भनेपछि अब कतिसम्म लाग्छ कि के छ आफूलाई त मनमा सोच विचार?
अब होइन। जबसम्म यो देश बन्दैन तबसम्म, जबसम्म शक्ति रहन्छ हाम्रो होइन शरीरको, तबसम्म हाम्रो निरन्तर तपाईँ जाने।
आहा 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 तबसम्म देश।
अझै पनि अब यो हाम्रो अर्का साम्पाङ रेभोल्युसन टिम देशैभरि गर्नुपर्छ, देशैभरि नै परिचालित हुनुपर्छ, देशैभरि नै हामी खट्नुपर्छ भन्न चाहन्छु म।
हजुर। आहा
त्यसको लागि हामी खटिएन भनेदेखि यो देश बन्दैन होइन।
आहा पक्कै।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी अर्का साम्पाङ
एकछिन दाइ। हजुर, त्यसरी हामी जोडिरहेछौँ।
बनिसकेको छ। त्यही त मैले भने नि, अब तपाईँ चाहिँ एउटा हाम्रो कुनै पनि देश बनाउनु लागि एउटा नेतृत्वको तपाईँ चाहिँ नाम चाहिन्छ।
हजुर। आहा
त्यो नाम भनेको चाहिँ तपाईँ चाहिँ अर्का साम्पाङ रेभोल्युसन नेपाल तपाईँ चाहिँ होइन। अहिले जुन नेपालैभरि हामीले भनौँ न धरानभरि त अब हाम्रो स्ट्रङ टिम भइ नै सकेको छ।
आहा हजुर हजुर।
किनभने अब यो यस्तो काम हिजोसम्म झाडी थियो होइन, यो झाडीलाई चाहिँ तपाईँ चाहिँ हामीले यस्तो राम्रोसँग बनाएर तपाईँ चाहिँ अब यहाँ हाम्रो जग यति राम्रो भई बनिसकेको छ होइन।
हो हो एकदमै। आहा
यो बनाइसकेपछि तपाईँ चाहिँ यो हाम्रो जुन welcome ट्रस्टको जुन 11वटा तपाईँ चाहिँ व्यवसायीहरूको एउटा होटल छ, अनि यो जुन welcome trust जाने रोड छ त्यसको लागि तपाईँ चाहिँ कुनै समस्याको पाटोहरू भएन।
हो हजुर। बाटो।
यति गरिसकेपछि लगभग लगभग अब हाम्रो यो जेठ लाग्दाखेरि चाहिँ तपाईँ चाहिँ हामीले यो जेठ लाग्दा कि यसलाई त हामीले तत्कालै हामीले निर्माण अब गरि नै हाल्छौँ। यो सकिसकेपछि तपाईँ चाहिँ पारीको त्यो जुन पोहोरको विनाशकारी बाढीले लगेको त्यो जुन खाल्टा छ त्यसलाई पनि हामी यही महिनाभित्र हामी कम्प्लिट गरिहाल्छौँ।
हजुर। हो हो।
त्यसपछि तपाईँ चाहिँ यतातिरको सातवटा काम त अब बिस्तारै गर्दा पनि
ए भनेपछि यो साइड त ल अब सुरु गरि नै हाल्नु हुँदैछ भने त यो पल्लो साइड पनि वाल लाइन छ हौ?
हजुर। पारीको साइड पनि तपाईँ चाहिँ त्यो तत्कालै हुने हो होइन।
ए अह हजुर।
फ्रम कङ्क्रिट वाल तपाईँ चाहिँ फ्रम कङ्क्रिट के अरे तपाईँको ढलान त्यो तत्कालै भइहाल्छ पारी पनि होइन।
अह हजुर हजुर।
त्यति सकेपछि तपाईँ चाहिँ जति नै अब भनौँ न अब त्यस्तै खालको अब प्राकृतिकले तपाईँ चाहिँ विनाशकारी नै त्यो खालको नै अब प्राकृतिकले अब तपाईँ चाहिँ हामीलाई हान्यो भने त त्यो हामीले केही गर्नु सकिँदैन।
अह अह पक्कै।
तर नर्मली तपाईँ चाहिँ भलबाढीले चाहिँ हामीलाई केही असर गर्दैन।
ओहो।
अब यति बनाइसकेपछि
अह पक्कै। र तपाईँहरू कतिजना खटिरहनु भएको छ यो?
हामी अहिले लगभग लगभग हामी समिति चाहिँ 19जना हो होइन।
19 जनाको समिति।
19जनामा तपाईँ जाने अब 6-7 जना चाहिँ डेली नै भइरहेको छ।
हजुर।
भ्याउने जति आउने हो, श्रमदान हो होइन।
अह अह
अब नभ्याउने आफ्नो व्यवसाय आफ्नो व्यवस्थापन गरेर मात्रै आउनुपर्ने हुन्छ होइन। र मनका धनी श्रमदान भएको छ होइन।
अह पक्कै। ए ए अँ।
अब जो जो अब उपस्थित हुन्छ उहाँहरूको अब तपाईँ चाहिँ हाम्रो हाजिरीहरू भइरहेको हुन्छ। त्यो हाजिरीमा चाहिँ तपाईँ चाहिँ हामीले जस्तो कि अब दिनमा को को आउनुहुन्छ हाजिरी गर्छौँ। अनि 5 दिनदेखि उता छ भनेदेखि तपाईँ चाहिँ होइन, 5 दिनदेखि उता हामीलाई श्रमदान यहाँ आएर गर्नुहुन्छ भनेदेखि भोलिको दिनमा हामीले एउटा शिला लेखिन्छ होइन। त्यो शिलामा चाहिँ नाम राख्नुपर्छ, किनकि भोलिको दिनमा तपाईँ चाहिँ आफ्नो नाति पनाति नातिनी पनातिनीहरूले पनि कमसेकम मेरो बाजे बज्यूहरूले पनि तपाईँ चाहिँ यो ठाउँमा चाहिँ तपाईँ श्रम गरेर चाहिँ यो निर्माण गरेर चाहिँ तपाईँ चाहिँ इतिहास छ, मेरो बाजेको मेरो बज्यूको हात अहिलेसम्म छ भन्ने खालको हामीले चाहिँ शिलामा नाम लेख्नेछौँ होइन।
ए ह। ए।
5 दिनदेखि उता जो श्रमदान गर्न आउनुहुन्छ।
आहा। भनेपछि यो निर्माण समितिको चाहिँ तपाईँ के हुनुहुन्छ?
म निर्माण समितिको चाहिँ अध्यक्ष हो, तर म चाहिँ के भन्छु भनेदेखि म एउटा सिर्फ एउटा प्रक्रिया पुर्याउनको लागि हामीलाई मेजर 5 को जरुर हुन्छ।
ए, अध्यक्ष हुनुहुन्छ अहिले। हजुर। ओहो।
त्यसमा तपाईँ चाहिँ हामी मेजर 5 पनि छैन, मेजर 3 छौँ होइन। अध्यक्ष, सचिव, कोषाध्यक्ष, त्यो 3जना भनेको हामी तपाईँ चाहिँ एउटा काम चलाउनु र प्रक्रिया पुर्याउन मात्रै हो। तर हामी जस्तो कि अब 19जनाको माथि 1 नम्बरमा अध्यक्ष ज्ञानु चामलिङ छ भनेदेखि लास्टमा तपाईँ चाहिँ एउटा उदाहरण उमा राई हुनुहुन्छ भनेदेखि हामी सम्मान हो होइन, एकदमै बराबर हो होइन।
हो हो हो।
त्यो एउटा प्रक्रिया पुर्याउनलाई मात्रै म अध्यक्ष होइन, सबै समान, तल लास्टको पनि समान।
आहा। ओहो, पक्कै।
उहाँको पनि तपाईँ चाहिँ जति नलेज चल्छ त्यो नलेजले हामीलाई ज्ञानहरू दिनुहुन्छ, त्यही अनुसार काम गर्नुपर्छ। र हामीमा ठेकदार हुँदैन, हामीसँग ठेकदार हुँदैन। ठेकदार नभएपछि तपाईँ चाहिँ प्राविधिक हाम्रो इन्जिनियरहरूले हामीलाई यसरी यसरी काम गर्नु भन्नुभएको छ। र मिस्त्री सरहरू हाम्रो 2जना हुनुहुन्छ, मिस्त्री साहबहरू, उहाँहरूले हामीलाई नलेज दिनुहुन्छ यसो यसो गर्नु भनेर हामी चाहिँ त्यो काम गर्ने मात्रै।
ए,
तर लगभग लगभग अब श्रमदाता पनि मिस्त्री भइसकेको छ भन्ने।
सबै तपाईँहरू नि मिस्त्री भइसक्नु भयो है अब त।
हजुर एकदम एकदम। अब त तपाईँलाई सबै कुरा थाहा भइसक्यो। तर मैले यहाँ जति पनि हुनुहुन्छ हाम्रो प्राविधिक साथीहरू होइन, हाम्रो यहाँ माथि जुन के अरे चौतारीको हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि मैले उहाँको इन्जिनियर सरलाई पनि म यहाँ बोलाएर सर कसरी कसरी हुन्छ भनेर नलेज लिइरहेको छु होइन, कसरी दह्रो हुन्छ होइन, आखिर हाम्रो लागि हो यो, दह्रो भयो भनेदेखि हाम्रै लागि हो भनेर चाहिँ उहाँहरूलाई पनि म सोधेर यहाँ घुमिरहेको छु।
आहा। हजुर हजुर। हजुर। ए आहा। हजुर। ए हजुर। आहा। ओ।
घुम्दाखेरि उहाँहरूले पनि यसो गर्दा दह्रो हुन्छ, यसो गर्दा दह्रो हुन्छ भनेर भनिराख्नु भएको छ होइन।
अह।
मैले बोलाइरहेको छु अब, किनभने हाम्रो नगरको प्राविधिक हाम्रो किशोरजी पनि आइराख्नुहुन्छ, उहाँले पनि यति गर्दा यस्तो हुन्छ, यस्तो गर्दा हुन्छ भनिराख्नु भएको छ होइन।
भनेपछि अह।
त्यो भएकोले गर्दा अब अलिकति हामीलाई काम गर्नु चाहिँ किन गाह्रो हुन्छ भनेदेखि अब ठेकदार जस्तो हामीसँग एभाइलेबल सामानहरू हुँदैन, त्यो भएकोले गर्दा र पनि हामीले जुटाएर गर्दैछौँ।
सामानहरू जुटाउनु पर्यो होइन, त्यो भएको हुनाले आफ्नै हुन्छ।
अब सामानहरू जुटाउनु चाहिँ अब किनभने ठेकदारको चाहिँ आफ्नै हुन्छ रहेछ होइन, हामीमा चाहिँ अब छैन, तर पनि काम चलिरहेको छ एकदमै।
अह। र यो काम सँगसँगै यो माथि शौचालयको यतापट्टिको त्यो काम बन्दो रहेछ,
हजुर त्यो पनि 7वटामा आउँछ। यहाँभित्रको तपाईँ जति पनि हाम्रो स्टडी छ 7वटा, हजुर त्यो पनि हो।
यो पनि हजुरहरूले नि हो? ए
तपाईँको चाहिँ त्यो भित्र वासरुममा तपाईँ जाने बसिरहेको हुन्छ, हाम्रो एकजना ड्युटी हुन्छ, उहाँहरूलाई अलिकति भनौँ न त्यहाँ दुर्गन्ध पनि हुन्छ होइन।
हो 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 हो।
अब टोइलेट पिसाब भने जस्तो अब तपाईँ जानु त्यहाँदेखि बाहिरपट्टि चाहिँ एउटा 6-10 को एउटा रुम बन्दैछ, नर्मल रुम, हजुर नर्मल, तर त्यहाँ के अरे ट्रस्ट हुन्छ नै होइन, तपाईँको पानी सानी नचुङ्ने, तर डरै हुन्छ त्यो पनि।
अह। ए ए नर्मल। अह।
तपाईँ त्यहाँ पनि काम सुरु भइसकेको छ।
भनेपछि उहाँ हाम्रो शौचालयमा बस्ने भाइको लागि भनौँ न होइन, कर्मचारीको लागि चाहिँ एउटा रुम बनाइँदैछ।
हजुर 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 हजुर
त्यो भएपछि सजिलो पनि भयो उहाँलाई पनि होइन।
हजुर
र त्यो सँगसँगै यो काम बन्दैछ र यो वाल चाहिँ यही खालको बन्छ, हात्ती पहिले भन्छ के भन्छ यसलाई?
हजुर वाल यही खालको हजुर यो तपाईँको प्रम कङ्क्रिट वाल भन्छ रहेछ भनौँ न अब एउटा प्राविधिक भाषामा तपाईँ प्रम कङ्क्रिट वाल तपाईँ चाहिँ त्यही नै हो, यो सबै त्यही बन्ने, साइडमा पनि त्यही बन्ने।
ए हजुर। अह हो ए, यसको उचाइ योभन्दा अग्लो हुन्छ कि यतिकै हुन्छ?
योभन्दा अलिक मुनि हुन्छ यो, त्यो जुन हरियो रुख छ नि त्यहाँसम्म हुन्छ।
ए हजुर।
त्यो उहाँ हाम्रो मणिज्यू हिँड्नुभएकोदेखि उता फेरि 8 मिटर फेरि त्यहाँदेखि बस्छ, यता पानी नहोस् भनेर फेरि त्यहाँ पनि त्यहाँ माथि पनि बस्छ त्यहाँदेखि।
ए हजुर। ए ए ऊ ए आहा, माथि पनि बस्छ।
हजुर
उहाँलाई हाम्रो मनिष सरलाई अघि हेर्दै थिएँ कि हजुरहरूसँग इन्टरभ्यू लिँदा लिँदै उहाँ लड्छ कि जस्तो लागेको थियो मेरो मनमा त।
हजुर
मोबाइलै मैले झारी पठाएको, मेन कुरा चाहिँ मेरो मोबाइल त्यसरी झऱ्यो क्या,
ए ल ल लड्नुहुन्न लड्नुहुन्न, किनभने त्यहाँ धेरै स्पेस त्यहाँ अलिक निकै छ नि।
त्यो मेरो मन जुजुङ्गै भयो क्या।
हजुर ए त्यसरी तर्सी पठायो।
यहाँबाट हेर्दा त्यस्तो लाग्यो, तर्सेर मोबाइल चाहिँ भुइँमा। अब my God, कस्तो भयो क्या। अब होइन त, एकदमै खुसीको कुरो हो है, एकदमै अब बर्खा सुरु भइसकिसक्यो होइन, अनि तपाईँहरूले काम गरिरहनु भएको छ, यो सायद अगाडि नै तपाईँहरूले सक्नुहुन्छ, विशेष गरी यो पुललाई बचाउनको लागि र यो बाटोलाई बचाउनको लागि होइन गरिरहनु भएको छ।
हजुर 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 एकदम एकदम। यो चाहिँ नै अब पोहोर चाहिँ तपाईँ चाहिँ हामी अलिकति व्यस्तता नै थियौँ होइन।
अह
त्यो भएकोले गर्दाखेरि विनाशकारी भलबाढीमा आएको हो होइन।
ओहो ओहो हो हो हो
भलबाढी आएपछि हामीले रोकथाम गर्नु सुरु गऱ्यौँ। यसपालि चाहिँ पहिले गरिन्छ, पहिले गरेर अनि ढुक्कसँगले अरू श्रमदान गरिन्छ।
अह
यसपालि पनि अलिक चाँडै हुन्छ, तर तपाईँ चाहिँ यो पहिलो प्राथमिकता चाहिँ हामीले तपाईँ चाहिँ सेकेन्ड कोकाको पाइपलाई दिएकोले गर्दा अलिक ढिलो भएको।
हो हो हो
लगभग लगभग अब यो काम सुरु गरेपछि सक्यो भन्दा हुन्छ, सकिहाल्यो भन्दा हुन्छ, किनभने एकदम तीव्र गतिमा हामी बिहानदेखि नवीनजीदेखि लिएर तपाईँ चाहिँ हाम्रो मिस्त्री साहबहरू दुईजना, त्यहाँदेखि अनि हाम्रो के अरे मणिजी, के अरे हाम्रो समीर भाइ हुनुहुन्छ, अनि मेरो सालो के अरे सुमन राई छ उता तपाईँ चाहिँ, अनि हाम्रो के अरे माया बहिनी लगायत के अरे हाम्रो अस्मिता बहिनी टेरीबाट, अनि तपाईँ चाहिँ हजुर थुप्रो टिमै हजुर, अनि के अरे हाम्रो तारा बहिनीहरू, अरू थुप्रो थुप्रो बहिनीहरू पनि आइसक्नु भएको थियो।
सकिहाल्नुहुन्छ तपाईँहरू त एकदमै। अह अह ए अह टिमै हुनुहुन्छ तपाईँहरू, 20 जनाको टिम हुनुहुँदो रहेछ होइन भनेपछि अरू त छु। ए अह
बिहान भन्दा पनि अघिसम्म त सघाएर ढुङ्गा बोक्नु सघाएर उहाँहरू गइसक्नु भएको छ। यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गा लाउनु परेकोले गर्दाखेरि अलिक लेडिज टिमको लागि चाहिँ अलिकति भनौँ न अब घरमा नानीहरू पनि आइसक्यो होला होइन, घरमा पनि यसो खाजासाजा बनाउनु परिसक्यो, बुढाबुढी आमा बाउ हुनुहुन्छ, त्यो भएकोले गर्दा उहाँहरू गइसक्नु भएको छ।
अह गाह्रै अलिकति। हो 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 धेरै कुरा होइन।
हामी चाहिँ गरिराखेको छौँ।
र त्यसै गरी एकदमै खुसीको कुरो हो है, हजुरहरूले यति राम्रो काम गर्नुहुँदैछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है एकदमै।
हस् हस् हस्, यस्तो
र नगरले पनि एउटा होइन यो बजेट छुट्याइदिनु भएछ यो निर्माणको लागि भनेर होइन, एउटा संरचना अब यो यति राम्रो पुल बनाएको छ यसलाई बचाउन, अब यो बाटो welcome cottage जाने बाटो होइन, यसलाई पनि त अब धेरै लगानीमा यो नगरकै बजेटबाट निर्माण भएको छ भनेदेखि यसलाई बचाउनकै लागि तपाईँहरूले चाहिँ यसरी खट्नु भएको छ भनेदेखि हजुरहरूलाई नै धेरै धन्यवाद दिनुपर्छ।
हजुर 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 एकदम एकदम तपाईँ श्रमबाट नगरबाट
अह
खासै धन्यवादको पात्र त हामी बन्नु त्यति जरुर छैन। किन भन्नुहोस् भनेदेखि अब आफ्नै लागि हो, आफ्नै देशको लागि हो, आफ्नै नगरको लागि हो होइन।
अह अह ओहो हो हो
र सबैभन्दा अब तपाईँ चाहिँ अब धन्यवाद चाहिँ अब दिनुपर्ने चाहिँ अब तपाईँहरू जस्तो चौथो अङ्गलाई पनि हो, किनभने तपाईँहरू जस्तो चौथो अङ्गले चाहिँ तपाईँ चाहिँ देशभरमा तपाईँ चाहिँ यसरी एउटा प्रचार प्रचार गरिदिनुहुन्छ र उहाँहरूको ऊर्जा आउँछ, उहाँहरूको सपोर्ट आउँछ र नै हामी यतिखेर धुस्रे फुस्रे भएर हिँडिरहेको थियौँ।
अह अह ओहो
यो ठाउँमा तपाईँ चाहिँ यत्रो भिजिटरहरू आउनुहुन्छ, हामी धुस्रे फुस्रे भएको थियौँ र त एउटा केन्द्रको बजेट होइन, नगरको बजेट होइन, प्रदेशको बजेट होइन, फ्रीमा तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ श्रमदान गरेर एउटा बनाएको भनौँ न पार्कमा चाहिँ यति धेरै मान्छे आउँदाखेरि अझै ऊर्जा बढ्दो रहेछ, धुस्रे र फुस्रे हुन अझै मन लाग्छ होइन।
हो पक्कै। अह ओहो है
घरिघरि त यसो आफूलाई पनि मन त लाग्छ नि, अरू चिटिक्क भएर हिँड्दाखेरि आफू पनि चिटिक्क भएर हिँड्नु।
आफूलाई पनि।
अनि यसो घरिघरि अहिले चाहिँ भनौँ न आफ्नो पर्सनल लुगा लाग्छ भनेदेखि यो त लेबर रहेछ भन्छ, तर यो श्रमदाताको लुगा चाहिँ यो हाम्रो श्रम पिताको भनौँ न श्रम महागुरुको जुन यो फेरि ए श्रमदाताहरू रहेछ भनेपछि फेरि श्रमदाताको सान फेरि फाल्टै हुन्छ।
भनेपछि फाल्ट भनेपछि ऊर्जा
यो तोकमा हो, यो तोकमा लगाइसकेपछि तपाईँले सबैले चिन्छ, यो चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिमको चाहिँ तपाईँ चाहिँ खतरा श्रमदाताहरू भन्ने तपाईँ चाहिँ आइहाल्छ कि यो तोकमा लागि ऊर्जा एकदम एकदम।
भनेपछि तोकमा भनेपछि यो टी सर्टले चाहिँ तपाईँहरूलाई ऊर्जा मिल्छ होइन एकदम।
ए यो लाउने बित्तिकै तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ ऊर्जाशील, हामी अरूले पनि ओहो होइन।
आहा है धुल ओहो
अस्ति अब तपाईँ चाहिँ फ्राइडे स्टार्टिङ काम गरिरहेको थियो, मेरो त्यो अर्को टी सर्ट थियो होइन, यही श्रमदाताको धुस्रे र फुस्रे कालै अब भनौँ न हाम्रो नगर प्रमुखको जस्तै भनौँ न उहाँको मैले मैले भन्छ नि त्यस्तै मैले, अनि यसरी चियाएर हेर्छ कि अरूले के साम्पाङ सर हो कि भनेर यसरी हेर्छ कि, भरे त साम्पाङ सर त होइन होइन, तर जस यो तोकमा चाहिँ हाम्रो एउटै छ नि त, त्यो भएकोले गर्दाखेरि नि हामीलाई यो तोकमाले चाहिँ एउटा ठुलो भनौँ न शक्ति ऊर्जा मिल्छ।
आहा ओहो ओहो आहा पक्कै। ए हो तोकमा चाहिँ एउटै छैन यो ऊर्जा दिएको छ, शक्ति दिएको छ भनौँ न होइन।
हजुर
र त्यसै गरी एकदमै शक्ति तपाईँहरूलाई सधैँभरि मिलिराखोस् होइन, देशको विकास र धरानको विकासको लागि यसरी नै तपाईँहरू सधैँ खटिराख्नु होला भन्न चाहन्छु।
हजुर हजुर
र यो स्पेस यो वाल लगाइसकेपछि अलिकति यहाँ फरक देखियो क्या मलाई, यहाँ एकदमै अझै जोडिनु मन लाग्यो, के बन्छ यसको माथि चाहिँ होला यो?
हजुर। यसको माथि अहिलेसम्म केही पनि तपाईँ चाहिँ खासै योजना छैन, केही योजना छैन।
अह ए योजना छैन। अह
सायद भोलिको दिनमा अब केही होला कि अब त्यो चाहिँ थाहा छैन भन्नु।
ए अह भनेपछि
र पनि अब यो स्पेसलाई चाहिँ अब तपाईँ चाहिँ एउटा राम्रो खालको भनौँ न पर्यटकीय क्षेत्र हो होइन, यसलाई के बनाउनुपर्छ भन्ने कुरो हामीलाई भन्दा पनि अझै हाम्रो श्रम महागुरुलाई धेरै कुरोको अब नलेज छ होइन, धेरै चौगुना भनौँ न उहाँको नलेजलाई मान्नुपर्छ, उहाँको कमान्डिङ कन्ट्रोल, उहाँकै मार्गदर्शन, उहाँकै देनले गर्दाखेरि आज तपाईँ चाहिँ यो धरानको छुट्टै परिवर्तन भइसकेको छ।
अह ओहो पक्कै। अह अह अह
एक दिनमा तपाईँ चाहिँ 2,84,000सम्म उठ्ने पनि तपाईँ चाहिँ उहाँकै then हो होइन।
अह
यदि उहाँको मार्गदर्शन, उहाँको तपाईँ चाहिँ एउटा माध्यम उहाँ नभएको भएदेखि यो हुँदै हुँदैन थियो होइन।
हो हो
आज म पनि कहाँ क्यारम बोर्ड खेलिराखेको हुन्थ्यो होला होइन, कहाँ घुमिराखेको हुन्थ्यो होला।
अह एकदम।
त्यो भएकोले गर्दा अझै पनि तपाईँ चाहिँ उहाँको देनहरू उहाँले धेरै अझै केही भएको छैन भन्नु चाहिँ अझै धेरै गर्नुपर्छ भनेपछि तपाईँ चाहिँ सायद अब सिङ्गापुर नै पो बनाइपठाइन्छ कि होइन, बनाउनु पर्छ, हामी खट्नुपर्छ, बन्छ।
अह बन्छ कि नेपाल होइन भन्ने भनेपछि हजुरहरू जस्तो युवा खट्नु पऱ्यो होइन एकदमै।
हजुर हजुर एकदम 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 एकदम।
भनेपछि नेपाल सिङ्गापुर नेपालमै छ होइन?
हो एकदम हो छ नि। तपाईँ चाहिँ नेपाल भनेको तपाईँ जलस्रोतको धनी सेकेन्ड, अनि तपाईँ चाहिँ हामीलाई नै पानीको आकार हुन्छ भनेपछि अब तपाईँ चाहिँ त्यो एउटा नेतृत्वकर्ता नभएर हो नि त।
हो हो।
नेतृत्वकर्ता चाहिँ तपाईँ चाहिँ सही हो भनेदेखि हुन्छ भोलिको दिनमा
भनेपछि भन्ने चाहिँ गर्छन् नेपाल जतिको धनी कुनै देश पनि छैन भनेर यो भन्ने गर्छन्। नेपालमा हरेक कुरा छ होइन, सुन खानी होइन,
हो नि। तर तपाईँको नेतृत्वकर्ता नभएर चाहिँ हो, हजुर त्यो भएर हो।
नभएर चाहिँ अलिकति होइन नेतृत्व चाहिँ गर्ने चाहिँ अलिकति व्यक्ति गतिलो नभेटेर हो।
हजुर निस्वार्थ भावनाको हुनु पऱ्यो। जस्तो कि अरूभन्दा पनि अब हर्कबादमा गयो भनेदेखि तपाईँ चाहिँ सबै कुरो बनिहाल्छ। किनभने हर्कबाद भनेको के हो भनेको चाहिँ तपाईँ चाहिँ जसले अब चाहिँ भ्रष्टाचार गर्दैन होइन, जसले घुसखोरी गर्दैन, अब जसले तपाईँ चाहिँ आफ्नो नेतृत्वकर्तालाई मात्रै तपाईँ चाहिँ जागिर ठेक्का दिँदैन होइन, त्यो भनेको हर्कबाद हो। जसले तपाईँ चाहिँ ठेक्का चाहिँ भ्रष्टाचार गर्छ त्यो भनेको हिजोकै तपाईँको चाहिँ घुसखोरी हो। त्यो भएकोले गर्दाखेरि हर्कबादपट्टि लाग्नुपर्छ, जनता चेतना हुनुपर्छ, जनतामा के अरे सचेतना आउनुपर्छ, देश बनिहाल्छ।
पक्कै पनि। सो एकदमै दाइ, आज हाम्रो धेरै पछि कुराकानी भयो दाजु बहिनीको आएर विशेष तपाईँहरूले यति राम्रो काम गर्नुहुँदैछ होइन, एउटा यो विकासको लागि, धरानको विकास र देशको विकासको लागि भनौँ र यो सबैको लागि, र विशेष गरी यति राम्रो हाम्रो पुल छ होइन, यो पुललाई बचाउनको लागि होइन काम गरिरहनु भएको छ।
हजुर
सो हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, हजुरहरूको सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्।
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मैले अब सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि जनता चेतना हुनुपर्छ, जनतामा सचेतना आउनुपर्छ। जस्तो कि हामीले लिडरसिप, हामीले जनप्रतिनिधि र नेता चिन्नुपर्छ। त्यही नेतालाई हामीले भोट दिएर त्यही नेतालाई फेरि खेदेर टोइलेटमा लुकाएर बचाउनु नपरोस् होइन, त्यही भन्न चाहन्छु।
ओहो,
किनभने हामी चेतनामा आइयो भनेदेखि, हामी सचेतना भइयो भनेदेखि, जनताले नेतृत्वकर्तालाई चिन्यो भनेदेखि देश विकास त्यसरी पनि हुन्छ। सम्पूर्णलाई सचेतना हुनु हौ होइन, र हामीले चाहिँ जनप्रतिनिधि नेतालाई चिनेर हामीले चाहिँ भोलिको दिनमा अगाडि बढाउँ होइन।
हस्,
र जति पनि हाम्रो नेतृत्वकर्ता पार्टी दलका साथीहरू हुनुहुन्छ, राम्रो काम गर्नुहोस्। हाम्रो यो टिम जस्तो कि हामी निस्वार्थ भावनाले जसरी काम गरिरहेको छौँ आफ्नो खर्चबाट, त्यही टिमले तपाईँहरूलाई पनि हामी साथ दिन्छौँ हामी भन्न चाहन्छु। हस्, नमस्कार।
पर्फेक्ट, धन्यवाद दाइ। दर्शक अहिले चाहिँ हाम्रो ज्ञानु चम्लिङ राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि अब यता अलिकति हजुरहरूलाई देखाउँ यहाँ चाहिँ कसरी काम हुँदैछ। अनि विशेष गरी अब बर्खा लाग्न आँट्यो, त्यही भएर पनि यहाँ चाहिँ धमाधमी यसरी काम हुँदो रहेछ। यो चाहिँ हिजो अस्ति जेसिबीले खनेर टक्क मिलाइसक्नु भएको रहेछ। अब चाहिँ यो सोलिङ गर्ने काम हुँदैछ हो अब चाहिँ। ए पानी आउँदो रहेछ भित्रभित्रबाटै। र यसरी चाहिँ सोलिङ गर्नुहुँदैछ सरहरूले, सबैजना देख्न सक्छौँ। यहाँबाट चाहिँ वाल उठाउनु हुनेछ, त्यहाँ जसरी पहिला उठाएको छ त्यसरी नै। र यहाँको सकेपछि चाहिँ यो पारी पनि वाल आउनु हुने रे भन्ने चाहिँ हाम्रो ज्ञान जानकारी दिनुभयो। र श्रम र नगरको बजेटबाट यो निर्माण हुँदैछ। ल सोलिङ गर्ने काम भइरहेको छ आजबाट धमाधमी। र बालुवा गिटी पनि आइसकेको छ। सो र दर्शक पनि अहिले चाहिँ म माथि आइसकेको छु कटेज यहाँ, र welcome कटेजदेखिको म यता छु। यहाँ हाम्रो सरहरूसँग पनि कुराकानी भयो, हाम्रो ज्ञानु चम्लिङ राईज्यूसँग पनि कुराकानी भयो, कसरी बन्दैछ, कति बजेटमा बन्दैछ, कस्तो बन्दैछ भन्ने विषयमा सबै जानकारी दिनुभयो। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले पनि अहिलेसम्म उमा अनलाइन हेरेर साथ दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार। सबैको दिन शुभ रहोस्, सबैको जय होस्।